सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई हामी सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। स्वर्ग र पृथ्वीको मालिक, सिंहासनमा विराजमान हुने प्रभु, सबै देवहरूभन्दा पनि महान प्रभु तपाईँ नै हुनुहुन्छ। आजको बिहानीमा हामीलाई फेरि पनि तपाईँको वचनबाट र असल सोच लिनलाई बिहानी दिनुभएको लागि धन्यवाद। तपाईँको वचन बुझ्नलाई सहायता गर्नुहोस् र यो डिभोसनले हामीलाई उत्साहित गराउनुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी आज सपनिया, पुरानो करारमा सपनियाको पुस्तकको हामी 2 अध्यायको हामी 3 पदलाई हामी पढ्नेछौँ। अनि सपनियाको पुस्तक 2 अध्यायको 3 यसो लेखेको छ, हे देशका दिन हो, तिमीहरू जो उहाँको आज्ञा पालन गर्छौ, परमप्रभुको खोजी गर, धार्मिकता खोज, नम्रता खोज र परमप्रभुको रिसको दिनमा सायद तिमीहरूले शरण पाउनेछौ। आमेन। यो वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ चाहिँ सपनियाले चाहिँ यहूदामा भएका इजरायलीहरूलाई अनि अगमबाणी कहेको कुरा हामी यहाँ पाउँदछौँ। र परमेश्वरको क्रोधको दिन आउनुभन्दा अगाडि अथवा परमेश्वरबाट दण्ड पाउनुभन्दा अगाडि नै तिमीहरू फर्क भनेर चाहिँ उनले चाहिँ यहाँ अगमबाणी गरेको कुरा हामी पाउँदछौँ। भनेको छ, हे दिन हो, तिमीहरू जो उहाँको आज्ञा पालन गर्छौ, हैन, जसले परमेश्वरको आज्ञालाई पालन गर्दछन्, जसले परमेश्वरको वचनलाई पालना गर्दछन्, जो परमेश्वरको वचनलाई सुन्दछन्, हैन, अनि उनीहरूले चाहिँ के गर, अनि परमेश्वरको खोजी गर, हैन। पहिलो कुरा चाहिँ परमेश्वरको खोजी गर्नुपर्दछ, है। अनि मान्छेहरूले धेरै कुराहरूको खोजी गर्छन्, हैन। वैज्ञानिकहरूले हाम्रो परमेश्वरले सृष्टि गरेको कुराहरूलाई नै, भएको कुराहरूलाई नै उनीहरूले खोजी गर्छन्, है। मान्छेहरू धेरै कुराको खोज गर्नलाई, धेरै कुराहरू प्राप्त गर्नलाई विभिन्न ठाउँहरूमा विभिन्न कुराहरू गर्छन्, विभिन्न ठाउँतिर जाने गर्छन्। तर यहाँ परमेश्वरको वचनले भन्दछ, जसले परमेश्वरको वचनलाई आज्ञा पालन गर्छ उसले पहिलो के गरोस्, परमेश्वरको खोजी गर। परमेश्वरको खोजी गर भन्नुको अर्थ के हो भन्दाखेरि यहूदाका मानिसहरूले परमेश्वरको खोजी गरिरहेका छैनन्, है। नम्रता खोज, हैन, उनीहरू नम्रता खोजिरहेका छैनन्। उनीहरू हठी छन् होला, सायद घमण्डी होला, उनीहरूले परमेश्वरको धार्मिकता नखोजेको छन् होला, हैन। तर प्रभुको वचनले भन्दछ, पहिला प्रभुको खोजी गर, अनि परमेश्वरको खोजी गर, धार्मिकता खोज, नम्रता खोज र परमप्रभुको रिसको दिनमा सायद तिमीहरूले शरण पाउनेछौ। है, हाम्रो हृदयको चाहना के हो त नि आज? हामी एउटा इसाई, हाम्रो विश्वासीको हृदयको चाहना के हो? संसारको थोकहरू खोज्ने चाहना छ कि हैन? के छ हाम्रो चाहना? है, अनि वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी जो जस्तो जहाँसुकै भए तापनि, जस्तोसुकै परिस्थिति र अवस्थामा भए तापनि हामी परमेश्वरको खोजी गरौँ, परमेश्वरको धार्मिकतालाई खोजौँ, परमेश्वरको नम्रतालाई खोजौँ। है, अनि हामी एउटा खण्डलाई हामी पढ्नेछौँ। भजन सङ्ग्रहको 84 को 10 यहाँ पाउँदछौँ। अनि भन्दछ यहाँ बाइबलले, कोरावंशीको भजन भनेको छ। भजन सङ्ग्रह 84 को 10मा, तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँको 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूको पालमा बस्नुभन्दा त बरु मेरो परमेश्वरको भवनको ढोके हुनलाई मलाई मनपर्छ। है, भजन लेखकले अद्भुत कुरा बताएको छ, हैन। तपाईँको मन्दिरको एक दिन अरू ठाउँको 1000 दिनभन्दा उत्तम छ। हैन, अरू ठाउँमा बिताएका हजारौँ दिन परमेश्वरको भवनमा आएर परमेश्वरको आराधना गर्नु, परमेश्वरको वचनहरू सुन्नु, आत्माले डोर्याइनु, त्यो मेरो लागि के छ, अति उत्तम छ। दुष्टको पालमा बस्नुभन्दा त बरु मेरा परमेश्वरको भवनको ढोके हुनलाई मलाई मनपर्छ। दुष्टहरूको सङ्गतमा, गलत मार्गमा हिँड्ने व्यक्तिहरूको सङ्गतमा, गलत सोच्नेहरूको माझमा म बस्नुभन्दा त बरु म परमेश्वरको मन्दिरको ढोके हुनलाई, हैन, मलाई चाहिँ मनपर्छ भनेर वचन लेखकले भन्दछ। त्यही भएर हामीहरूको चाहना के हो त नि, है, हामी कुन ठाउँमा रहन चाहन्छौँ, यो हाम्रो स्वइच्छाको निर्णयको कुरा हो, है। तर म तपाईँलाई भन्न चाहन्छु, अघि जसरी हामीले सपनियाको पुस्तकमा हामीले पढ्यौँ, हैन, कि यहूदाका मानिसहरूलाई सपनियाले भनेका छन् कि परमप्रभुको खोजी गर, हैन, हाम्रो चाहना परमेश्वरको खोजी गर्ने, परमप्रभुको खोजी गर्ने, उहाँको धार्मिकतालाई खोज्ने, उहाँको नम्रतालाई खोज्ने, है, उहाँको भवनमा रहने, ताकि त्यो जस्तो असल कुरा हाम्रो जीवनमा केही पनि छैन है। किनभने भजन लेखकलाई हामी 84:10 पढ्यौँ होइन, त्यहाँ भनेको छ त अरू दिन होइन, तपाईँको मन्दिरभित्रको एक दिन परमेश्वरको भवनमा आएको मलाई एक दिन त मेरो अरू दिनको 1000 दिनभन्दा पनि उत्तम छ होइन। खराब व्यक्तिहरूको सङ्गतमा, खराब सोचहरू भएका व्यक्तिहरूको सङ्गतमा बस्नुभन्दा त बरु मलाई परमेश्वरको मन्दिरको ढोके हुनलाई, पाले हुनलाई, वाचम्यान हुनलाई मलाई मनपर्छ। आज हामीलाई के मनपर्छ हामी विचार गरौँ है। आज मेरो हृदयको चाहना के हो त्यसलाई हामी विचार गरौँ है। अनि म उत्साह दिन चाहन्छु, हाम्रो हृदयको चाहना परमप्रभुलाई खोज्ने हो, हाम्रो हृदयको चाहना परमेश्वरको धार्मिकतालाई खोज्ने हो होइन। हाम्रो हृदयको चाहना नम्रतालाई खोज्ने हो, हाम्रो हृदयको चाहना परमेश्वरको भवनमा रहने, आराधना गर्ने, प्रभुको सेवा गर्ने, प्रभुको सुसमाचार प्रचार गर्ने। आमेन। परमेश्वरले हामीलाई बिहानीमा आशिष दिनुभएको छ। सबैलाई जय मसीह।